हजुरहरू, मैले चाहिँ अॅापको अचार बनाउनको लागि चाहिँ अचार थोरै मात्रै ल्याएर अॅापको अचार बनाउनु लागेको, थोरै मात्रै छ। यो चाहिँ मिक्स भेजको लागि खुर्सानी र लसुन सुकाउँदैछु। हजुरहरूको लागि मिक्स भेज अचार भनौँ न, मिक्स मुलाको अचार बनाउन गइरहेछु। मैले चाहिँ आज दिनभरि सुकाएको मुला खासै मजाले त सुकेन, यो मुला र गाजर है, काउली र के भन्छ केरा, यो खुर्सानी र लसुन पनि। यो चाहिँ तोरीको तेल है, मेरो ल एकदम मिठो बास्ना आइरहेछ, एकदम मिठो अचार बनेको छ साथीहरू। यदि हजुरहरूलाई मनपर्छ भने मिक्स मुलाको अचार अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोला, एकदमै मिक्स छ। यहाँ केरा हो अनि काउली पनि छ। यहाँ अचार मोल्दा मोल्दा एकदमै गरम भइसक्यो। मैले चाहिँ यो बेलुका बनाएको दिउँसो चाहिँ भएन यो सुकाउँदा के गर्दा, एक दिन मात्रै सुकाएको त यो। अनि ल एकदम मिठो अचार बनेको छ साथीहरू। यदि हजुरहरूलाई मनपर्छ भने मिक्स मुलाको अचार अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोला, एकदमै मिक्स छ। यहाँ केरा हो अनि काउली पनि छ, मुला गाजर धेरै थरी बनाएर राखेर चाहिँ मिक्स भेज अचार बनाएको छु। हेर्नुहोला, भाँडामा राख्न गइरहेछु। यसमा चाहिँ मैले अलरेडी पकाएको तोरीको तेल चाहिँ थोरै यसरी डब्बामा राखेको छु है। त्यो अनुसारले राख्छु म। ल हजुरहरूकै लागि बनेको यो भेज एकदम मिक्स भेज अचार बनाइसकेछु। ल साथीहरू, म चाहिँ अब अघि भर्खरै मैले मुला मिक्स अचार भेज अचार बनाएँ। अब चाहिँ यो अॅापको अचार बनाउन गइरहेछु। यो चाहिँ दिनभरि सुकाएको, थोरै मात्रै ल्याएको मैले अॅाप छिप्पिसकेछ क्या। मजाले मसला धेरै बाक्लो तरिकाले राख्नु पऱ्यो क्या। ल साथीहरू, मेरो अॅापको अचार चाहिँ थोरै बनाएको यति नै बन्यो। हजुरलाई चाहिँ ल हजुरहरूलाई मनपर्छ भने अॅापको अचार पनि अर्डर गर्न सक्नुहुन्छ। हिजो मैले मखानालाई भनेर थोरै मात्रै ल्याएको थिएँ, फेरि बनाउनु पर्ला भन्ने यदि हजुरहरूलाई मनपर्छ भने चाँडो चाँडो अर्डर गर्न सक्नुहुन्छ अर्को अचार पनि है त साथीहरू। Thank you so much.